दर्शकज्यूहरू, कथा कसैले नसुन्ने रुवाई। यो कथा पर्यावरण सम्बन्धी कथा संग्रह माटोको मायाबाट साभार गरिएको हो, जसलाई सम्पादन गर्नुभएको छ विनय कसजुज्यूले र यस कथाका कथाकार हुनुहुन्छ मोहन कार्की, चित्र प्रमिला कुँवर। काठमाडौँ नयाँ बानेश्वर चौबाटोको छेउमा थुपारिने फोहोरको थुप्रोबाट बेला बेलामा कोही रोएको स्वर सुनिन्थ्यो। त्यो थुप्रोको छेउबाट मानिसहरू हिँडिरहन्थे, तर कसैले पनि त्यो स्वरतिर ध्यान दिँदैनथिए, किनकि त्यो स्वर सबैले सुन्दैनथे। कसै कसैले सुनिहाले पनि यति हतारमा हुन्थे कि त्यतातिर उनीहरूको ध्यान जाँदैन थियो। तर चेतनले भने त्यो स्वर दिनहुँ सुन्थ्यो। सुन्न मन नलागे पनि उसले त्यो स्वर सुन्नै पर्थ्यो, किनभने हरेक दिन ऊ त्यो फोहोर पल्टाउँथ्यो। चेतन एक्लो थियो। काठमाडौँमा न उसको घर थियो न परिवार। ऊ सडकको पेटीमा बोरा ओछ्याएर सुत्थ्यो। पानी परेको बेलामा मन्दिर वा पार्टीभित्र घुस्रिन्थ्यो। हरेक बिहान नगरपालिकाको गाडीले फोहोर उठाउन अघि नै ऊ फोहोरका थुप्राहरू उधिन्थ्यो। त्यहाँ भएका कागज, प्लास्टिक, सिसी जस्ता फेरि प्रयोग गर्न मिल्ने सामान टिप्दथ्यो र कवाडीको पसलमा लगेर बेच्दथ्यो। उसको पेट भर्ने उपाय यही मात्र थियो। फोहोरको थुप्रोमा रोएको आवाज पहिलो पटक सुन्दा ऊ डराएको थियो, आत्तिएको थियो। उसले छेउछाउमा हिँडिरहेका मानिसहरूलाई त्यो कुरा भन्यो पनि। केही मानिसले सुने झैँ गरे, तर वास्ता गरेनन्। मानिसहरूले चेतनलाई बौला केटा पनि भने, तर चेतनले भने स्पष्टसँग कोही रोइरहेको सुनिरह्यो। उसले सुन्ने तर अरूले नसुन्ने। चेतन चकित भयो, अचम्ममा पर्यो। भोलिपल्ट चेतनले त्यो रोदन स्पष्टै सुन्यो। त्यो कुरा उसले केही पर उभिएको प्रहरीलाई पनि भन्यो। कुनै अपराधी आमा बाले बच्चा फाले कि भनेर प्रहरीले फोहोरको डुङ्गुर खोतेलेर हेऱ्यो, तर त्यस्तो केही भेटिएन। प्रहरीले चेतनलाई हकार्यो, झन्नै कुटेन पनि। चेतन भने झन अचम्ममा पर्यो। तेस्रो दिन त्यो थुप्रोमा फोहोर खोतल्न जान चेतनलाई डर लाग्यो, तर फोहोर नउदिनी उसको पेट पूजा हुँदैन थियो। त्यसैले हिम्मत गरेर जे पर्ला पर्ला भन्दै फोहोर उधिन्यो। यसपालि पनि रोएको सुनियो, तर रुने कोही थिएन। अब भने चेतनलाई आफ्नै कान बिग्रिएका हुन् कि जस्तो लाग्न थाल्यो। कतिलाई भनोस्, कोही पत्याउँदैन। चेतनले यो कुरा ऊ जस्तै फोहोर उधिन्ने अरू साथीलाई पनि सुनायो। कसैले भूत होला भने, तर उसलाई भूत प्रेतमा विश्वास लाग्दैन थियो। ऊ साहसी थियो। केही दिनपछि उसलाई रोएको स्वरसँग डर लाग्न छाड्यो। उसलाई त्यो स्वर कुनै हितैषीले माया गरेर बोलाएको जस्तो लाग्न थाल्यो अनि कहिले त्यो स्वर सुनिएला र फोहोर खोतल्न जाउँला भनेर पर्खन थाल्यो। चेतनका दिनहरू यसरी नै बित्दै थिए। एक दिन झिसमिसेमै उसले फोहोरको थुप्रोबाट पहिलेको भन्दा ठूलो स्वर सुन्यो। उसले पनि सुनेका छन् कि भनी उसले यताउता हेर्यो। अरूले पनि सुनेका छन् कि भनी यताउता हेर्यो, तर कसैलाई देखेन। फोहोरबाट आइरहेको त्यो स्वरले उसलाई बोलाए झैँ लाग्यो, चेतन नडराऊ, म छेउ आऊ। स्वर सुन्दा चेतनलाई कता कता डर लाग्यो, तर उसले हिम्मत हारेन। उसले त्यो आवाजसँग कुरा गर्ने निदो गर्यो। तिमी को हौ? म पुस्तक पत्रिकामा छापिएको कागज हुँ। किन रोएको त? मैले जीवनभर मानिसको भलो गरेको छु, भविष्यमा पनि मानिसको काम लाग्ने बन्न चाहन्छु, तर मलाई यसरी हेला गरेर फ्याँकेकोले म रोएको हुँ। तिमी रोएको अरू कसैले किन नसुनेको त? चेतनले सोध्यो। म रोएको होइन, मेरो मन रोएको हो। मन रोएको कुरा सबैले कहाँ सुन्छन् र? असल र ज्ञानी मान्छेले मात्रै सुन्छन्। आज झन् किन ठुलो स्वरले रोएका हौ नि? यो फुटेको सिसाले आज झन् साह्रै कोतेर्यो, त्यसैले। कागजको कुरा सुनेर सिसाले झोक्किँदै भन्यो, ए खस्रे कागज, तैँले हामीलाई गाली गर्ने हो? मान्छेले हामीलाई पो कहाँ माया गरेका छन् र? हामीलाई पनि त काम सकिएपछि यहाँ फ्याँकेका छन्। काम सकिएपछि ठाडो भने झैँ यो गनाउने फोहोरमा ल्याएर फ्यालिदिएका छन्। सिसाको कुरा नसकिँदै चिप्ले प्लास्टिकले चिच्यायो, हो त, यो खस्रे कागज त आफूलाई मात्र मान्छेले हेला गरेको ठान्दो रहेछ। मलाई पनि यी गनाउने दाल भात तरकारी र अचारसँगै फालिदिएका छन्, देखिनस्? आफूलाई गनाउने भनेर आरोप लगाएको खानेकुराले सहन सकेन। ऊ फतफतायो, तिमीहरूभन्दा त मैले मान्छेलाई कति बढी सहयोग गरेको छु, उनीहरूको जीवन बचाएको छु। मलाई पनि मान्छेले तिमीहरू जस्ता तुच्छाहरूसँग नफालेर प्रारङ्गिक मल बनाएको भए म कति उपयोगी हुने थिएँ। यसरी वातावरणमा दुर्गन्ध फैलाएर बस्नु पर्थ्यो त। चेतन बोल्न खोज्दै थियो, तर कागत बीचमै बोल्यो, मैले पढेको थिएँ। कागतले पढेको थिएँ भनेको सुन्दा चेतन छक्क पर्यो। तिमीले कसरी पढ्न जान्यौ? उसले सोध्यो। मेरो जिउमाथि नै अक्षर छापिने अनि मैले नै पढ्न नजान्ने, त्यस्तो पनि हुन्छ र चेतन? कागतले आत्मविश्वासका साथ जवाफ दियो। कागतले भन्दै गयो, मैले धेरै कुरा देखेको छु।
आँखाले पनि देखेको छु, फोटोमा पनि देखेको छु। विकसित देशका सहरहरूमा सडकको किनार र चोकमा फोहोर थुपार्ने विभिन्न रङ्गका भाँडाहरू, कन्टेनर हुन्छन्। मानिसहरूले आफ्नो घरमा भएका फोहोरहरू पहिले घरमै छुट्याउँछन्, कागत एउटामा राख्छन्, अर्कोमा प्लास्टिक, अर्कोमा सेतो सिसीको बोतल अनि अर्कोमा रङ्गीन सिसीको बोतल। त्यस्तै दाल भात, तरकारी र भान्साबाट निस्किने कुहिने खालका धुलो र फोहोर बेग्लै भाँडामा राखिन्छ। त्यसबाट कम्पोस्ट मल बनाइन्छ। फ्याँकिएका कागतबाट नयाँ कागत बन्छन्। त्यस्तै प्लास्टिक र सिसीबाट नयाँ नयाँ सामान बन्छन्। कागतको कुरा सुनेर सिसी, प्लास्टिक, दाल भात र तरकारीका थुप्राहरू छक्क र दङ्ग परे। त्यस्तो व्यवस्था भए त हामी सबैले पटक पटक जन्मने र सेवा गर्ने मौका पाउँथ्यौँ। यसरी हेपिएर बस्नुपर्ने त थिएन। प्लास्टिकले लामो सास फेरेर भन्यो, हामी कहाँ त्यस्तो राम्रो काम कहिलेदेखि सुरु होला? सबैले एकैचोटि भने, त्यस्तो असल अभियान भयो भने त मेरो काम पनि सजिलो हुने थियो। चेतनले आशा प्रकट गर्दै भन्यो, हाम्रो समाज त्यो अवस्थामा पुगेपछि त तिमीले त्यस्तो फोहोर उधिनेर गुजारा गर्नुपर्ने बाध्यता हुने नै छैन। कागतले चेतनलाई भन्यो। चेतन मुसुक्क हाँस्यो। त्यतिकैमा नगरपालिकाको फोहोर ओसार्ने गाडी त्यहाँ आइपुग्यो। सबै चुपचाप भए, तर चेतनको कानमा कागतको भनाइ गुन्जिरह्यो, हाम्रो समाज त्यो अवस्थामा पुगेपछि त तिमीले यस्तो फोहोर उधिनेर गुजारा गर्नुपर्ने बाध्यता हुने छैन।